संविधान संशोधनको मूल एजेन्डासहित प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी शर्मा ओली अहिले अमेरिकामा छन्। यता देशभित्र भने उनी विरुद्ध मोर्चाबन्दीको प्रयास भइरहेको छ। माओवादी त पहिलेदेखि नै ओलीको विरुद्ध माहौल निर्माणमा लागि नै रहेको छ। उसँगै रवि लामिछाने नेतृत्वको रासोपा, राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा, माधव कुमार नेपाल नेतृत्वको नेकपा एस पनि सरकारको विपक्षमा नै छन्। तर अब कंग्रेसभित्रै पनि सरकारको आलोचना सुरु भएको छ। कंग्रेसभित्रैबाट खतरा। प्रधानमन्त्री केपी शर्मा ओली कंग्रेसकै सहयोगमा प्रधानमन्त्री छन्, तर प्रधानमन्त्री ओलीको प्रयास सफल बनाउन कंग्रेसको सक्रियता त्यति देखिँदैन। संसद र संसदीय समितिमा माओवादी र एमाले आम्ने सामने हुँदा कंग्रेस एमालेको पक्षमा देखिएन। उसले समन्वयकारी भूमिका निर्वाह गर्न खोज्यो, तर कंग्रेस आफैले ओलीका प्रयासको भने विरोध गरेको थिएन। तर अब ओली सरकार विरुद्ध कंग्रेस भित्रैबाट असन्तुष्टि व्यक्त हुन थालेको छ। पछिल्लो समय ओलीको लोकप्रियता खस्किँदो छ। प्रधानमन्त्री भएसँगै उनले थालेका प्रयास पनि विफल बनाउन माओवादी आक्रामक रूपमा लाग्यो। कुलमान र उपसभामुख हटाउने एमाले प्रयास रोक्न विपक्षीहरू सफल भए। ओली र देउबा विरुद्ध टुडीखेलमा भएको नाराबाजी होस् वा अमेरिकामा सुरक्षा संवेदनशीलता भन्दै कार्यक्रम नै स्थगित गर्नुपर्ने अवस्थाको निर्माणले ओलीलाई अहिले रक्षात्मक बनाइदिएको छ। यसैबीच कंग्रेसकै शीर्ष नेताबाट पनि ओली सरकारको काम कारवाहीबारे सकारात्मक रूपमा टिप्पणी नहुनुले ओली सरकारलाई थप सङ्कटतर्फ धकेल्ने देखिन्छ। हुन त कंग्रेसभित्र निर्णायक शक्ति अहिले पनि कंग्रेस सभापति शेरबहादुर देउबासँगै छ। देउबाले नचाहँदासम्म ओलीलाई अप्ठ्यारो पर्ने देखिँदैन। देउबा आफै जनता कंग्रेस र एमाले मिलेकोमा खुसी नै रहेको बुझाइमा छन्। शेखरको अभिव्यक्तिले देउबाको बुझाइलाई नै चुनौती दिइरहेको छ। जसरी ओली विरुद्ध जनमत निर्माणमा माओवादी लागिरहेको छ, त्यसैलाई थप पुष्टि गर्ने गरी कंग्रेसकै शीर्ष नेतृत्वबाट अभिव्यक्ति आउनुले ओलीलाई सकसमा पार्ने संकेत गरिरहेको छ। मोर्चाबन्दीको प्रयास। उता माओवादी अध्यक्ष प्रचण्ड भने सरकारबाट हटेसँगै ओलीमाथि निरन्तर प्रहार गरिरहेका छन्। उनले सरकारलाई बिचौलिया निर्मितदेखि ओलीबाट ठगिएको गुनासो बारम्बार दोहोऱ्याएका छन्। ओलीलाई दबावमा राख्नकै लागि उनले समाजवादी मोर्चालाई सक्रिय बनाए, जहाँ माओवादी सहित नेकपा यस, विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव छन्। प्रचण्ड पछिल्लो समय रासोपा र राप्रपासँग पनि संवादमा नै छन्। प्रचण्डको मोर्चामा अहिले रासोपा र राप्रपा नभए पनि ओलीको विरोध गर्ने सवालमा भने उनीहरूको स्वार्थ मिल्ने गरेको छ। प्रचण्डले पछिल्लो समय राजा महेन्द्रदेखि राजाका पञ्चायतकालीन आर्थिक नीतिको प्रशंसा गरेको भनी खबर पनि सार्वजनिक भयो। राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले उक्त तथ्य बाहिर ल्याए पनि पछि माओवादी अध्यक्ष प्रचण्डको सचिवालयले उक्त सूचनालाई खण्डन गर्यो। तर प्रचण्ड विपक्षीमा रहेका सबैसँग विभिन्न रूपमा सम्पर्कमा रहेको र उनले उनीहरूसँग भइरहेका संवादलाई ओली विरुद्ध माहौल निर्माण गर्नमा प्रयोग गरिरहेको भने सार्वजनिक तथ्यले संकेत गर्छ। अमेरिकामा रहेका ओलीले यसको प्रतिकार कसरी गर्छन् त्यो भने उनको स्वदेश फिर्तीपछि नै प्रष्ट हुनेछ।